भिडियो हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले तपाईहरूको माझमा एउटा गाउँले अर्ग्यानिक भिडियो ल्याएर आएको छु, मन पराइदिनु होला। गाउँमा अर्ग्यानिक तरिकाले काठको मुढामा पालिएको मौरी चाहिँ कसरी कारिन्छ र यस घारभित्र चाहिँ कति मह हुन्छ, कसरी निकालिन्छ, यो सम्पूर्ण भिडियोहरू चाहिँ सम्पूर्ण दृश्यहरू मैले यो भिडियोमा प्रस्तुत गर्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र यस्तै गाउँले अर्ग्यानिक भिडियो हेर्न मन पराउने तपाईहरूको साथी सम्पूर्ण इष्टमित्रहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहेँ।
यो चाहिँ मौरीको घार हो हैन। आज चाहिँ हाम्रो बाजेले यो मौरीको घार कार्न के अरे मौरीको घारबाट मह निकाल्न लाग्नु भएको। अहिले एकछिनपछि निकाल्ने कुरा छ। हामी खलङ्गा सल्यान खलङ्गाको डारो त्यहाँ छ र हामी चाहिँ यहाँ यो घरमा मौरी निकाल्ने कार्यक्रम एकछिनपछि हुनेछ। मौरी चाहिँ यसरी बाहिर गर्मीलाई छिचोल्नको लागि यसरी बसेको छ बाहिर। एकछिनपछि चाहिँ यो निकालेर मह निकाल्ने हुन्छ। मह चाहिँ कति होला।
यहाँ चाहिँ मह निकाल्ने बाजेलाई चाहिँ बैले चाहिँ ड्रेसअप गरिदिन लाग्नु भएको छ र यो यसो गर्दा चाहिँ मौरीले टोक्दैन र मौरी चाहिँ आएर बाहिर बाहिर बसेको हुन्छ र यस्तो गर्दा चाहिँ मौरीले टोक्दैन भनेर चाहिँ सावधानीको लागि हामी चाहिँ यसो गर्ने गर्छौँ।
कता खोल्ने माछा त हेर।
फेरि भुइँमा टेक्नु होला है झुललाई।
झुलबाट देखिँदैन।
मौरीले चाहिँ नटोकोस् भनेर चाहिँ म पनि झुलभित्र चाहिँ पसिसकेको छु र अब तपाईहरूलाई चाहिँ मौरी कारेको चाहिँ भिडियोहरू देखाउने नै छु।
अनि मौरीभित्र आयो भने अन्त आइज।
हाम्रो अब मौरीको घार कार्न सुरु हुँदैछ। हाम्रो बाजे रेडी भइसक्नु भएको छ।
खोल्ने बित्तिकै लागेको झपा झपा आइन्छ अहिले। त्यो थालालाई कहाँ तोड्छ त्यो?
कताएर खोल्ने हो?
नाक म त उता गिजिन्छु।
तल्लेटो खोल्ने हो?
बोरा सोरा जा नलाउने जुत्ता पनि।
यहाँ चाहिँ अहिले मौरीलाई धपाएर चाहिँ यसभित्रबाट मह निकाल्ने कार्यक्रम भइरह। हाम्रो बाजेले निकाल्न लाग्नु भयो।
सर्वप्रथम चाहिँ बाहिर बाहिर बसेको मौरीलाई चाहिँ धपाएर यो आगो चाहिँ कपडा, सुतीको कपडा हुन्छ, सुतीको कपडा बेरेर चाहिँ बनाएको यो गन्ध आउने भएकोले चाहिँ मौरी भाग्छ र पछि चाहिँ मौरी भागेपछि चाहिँ फेरि पनि भित्रको निकालिन्छ।
हाल्ने भारो छैन
के हाल्ने
म
उयो त तल
त्यो त पानी राख्ने भारो।
पानी के हाल्ने पानी
त्यो यता चेप्नु के यो यता तानिन
के भएको छ हेर यता हेर, यता क्यामेरामा लाइट भए अड्किन आएर
सो मौरी बसेको ढक्कन चाहिँ निकालिँदैछ। यो ढक्कन निकालिसकेपछि चाहिँ मह कति रहेछ भन्ने कुरा थाहा हुन्छ र बाजेले चाहिँ यसलाई आरामसँग चाहिँ बिस्तारै बिस्तारै यो ढक्कन निकाल्दै हुनुहुन्छ।
यता हो गेटो।
सबै चेपियो। भस्मी रहेछ त मौरी त।
त्यही त
अलि देखा न त्यहाँ
त्यो ल्या त।
के ल्या? छोड्ने?
कुचो।
कुचो?
आगो ल्या।
हिचो यता।
कता केटी कान्नेले।
फेरि मौरी धपाउनको लागि चाहिँ बाजेले यो सुतीको कपडा बालेर चाहिँ मौरी धपाइरहनु भएको छ र यो मौरी धपाइसकेपछि चाहिँ भित्र मह मौरीका पोलाहरू देखिन्छन् र यो सबै मौरी हटाएर चाहिँ मह काटिन्छ।
एउटा हातले माथि गरेर त
हजुर।
टाउकोदेखि माथि।
टोक्दैन कि कपाल छ त तपाईँको।
मौरी चाहिँ रिसाएर एकदम ठुलो ठुलो आवाज निकालिरहेको थियो र एकदमै मन्किरहेको थियो भने मलाई चाहिँ मौरीले टोक्ला भनेर चाहिँ एकदमै डर लागिरहेको थियो।
सुत्छन् मजाले नि।
फाटियो त यार हातै। त्यहीँनिर आउँछ।
अझै पनि मौरी धपाउने कार्यक्रम भइरहेको छ र मौरी चाहिँ अहिले चाहिँ अलि धेरै भागिसकेको छ, यहाँबाट छोडिसकेको छ। यो
अलि उता गराउनु न तपाईँको मोबाइल।
सम्पूर्ण मौरीहरूलाई धपाउँदै गर्दा चाहिँ मौरी एकदमै रिसायो र अहिले चाहिँ होइन मौरी एकदमै मन्किरहेको छ र यो मह काटिरहेको बेला चाहिँ एकदमै मौरी मन्किन्छ र जसका कारण टोक्ला भन्ने चाहिँ हामीलाई एकदमै डर लागिरहेको थियो।
टोक्दैन के।
मन नाङ्गै छ।
अहिले त कानमा होइन, यहीँ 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 र उहीँ गर्छ।
मौरीदेखि चाहिँ म एकदमै डराउने मान्छे र त्यही घरमा चाहिँ मौरी पालेको सागर भाइले चाहिँ मलाई मौरीले टोक्दैन भनेर चाहिँ नडराउनुहोस् भनेर भनिरहेका थिए।
टोक्दैनन्। यसरी समा के हो।
हातमा हुन्छ नि त।
उता देखा।
लाइट पो त आउनु भने लाइट पो नआउनु।
मौरीको पोला र मौरी बस्ने घरहरू चाहिँ एकदम धेरै थिए। यो देखिएको पोला चाहिँ मह हो र यहाँ बाहिर भएको मौरीहरूलाई चाहिँ हटाउँदै हटाउँदै चाहिँ यो काट्दै भित्र जाँदै गरिरहेको।
भयो, त्यो ढोका लगाइदेऊ। यो मोबाइल तान्न सक्छौ कि नै? मोबाइल यो के यो भाइरसमा त्यो छोडिदिनु छोडिदिनु त तपाईँ।
कहाँबाट? मलाई टोक्दैन। त्यो हो।
सुस्तरी आस्नसम्म आस्न गराइदिएन।
यो बटन मार्नु त।
हो, बत्ती दबाई ल्याएपछि अनि गइजान्छ।
बत्ती कता छ यसको?
मारा मारा बत्ती बारा नगर हो।
कहिले बाल्ने कहिले
उच्यो त मौरीले हो त्यो।
पहिले लियो भने पानी। त्यो लाइट हो त्यो।
लाइट त लिबिल नलागेको।
चार्ज होइन छ।
चार्ज त एकैछिन आएको के रहेछ दिदी। यता देखा त।
बाजेले चाहिँ यसरी धमाधम मह काट्दै चाहिँ भित्रभित्र गइरहनु भएको छ भने हामी चाहिँ बाहिर एकदमै त्रसित रूपमा मौरीले टोक्ला भनेर हेरिरहेका छौँ। तर मौरी काटेको यो दृश्य चाहिँ हेर्न एकदमै मजा आउँदो रहेछ र हजुरहरूलाई भिडियोमा पनि हेर्न एकदमै मजा आइरहेको होला भन्ने म आशा गर्दछु। यो चाहिँ सानो प्राणीले चाहिँ मौरीलाई चाहिँ हटाएर चाहिँ उक्त मह भएको भाग चाहिँ काटेर तल हामीले भाँडोमा राखिरहेका छौँ र पछि चाहिँ त्यो मह चाहिँ कति हुन्छ त्यो पनि म त हजुरहरूलाई देखाउने नै छु।
ए मरिगयो।
भित्र छिरिगयो।
सावधानी अपनाउँदा अपनाउँदै पनि मौरी कार्ने तेरो हात ए होइन र भनेर चाहिँ हातभित्रै छिरेर मौरीले चाहिँ बाजेलाई टोकिदिइसकेको छ।
कुन चाहिँ चिरियो नि के हो नि?
चिर्या छैनन्, अलि च्यात्याबाट हालेका छन् क्या भने।
लाम्बाउले खालका लुगा लगायो।
दुई जोर हुनु कता गइसक्यो।
मस्तै टोपीले यार।
अहिले त घरमा मर्छ नि सब टाउकोमा हाने मेरा त।
बल्ल त कहाँ छग्रे।
म छु लास्टमा।
उच्यो उच्यो उतापट्टि उच्यो।
म
त्यसलाई यहाँ घारी राख्नु।
त।
राम्रोसँग देखाइदिए।
मौरीको मह चाहिँ दमादम काट्दै राख्दै गर्ने कामहरू भइरहेको छ हैन। अहिले चाहिँ यति भयो, अन्तिममा चाहिँ कति हुन्छ म तपाईहरुलाई भिडियोमा देखाउने नै छु। सो अन्तिममा चाहिँ हाम्रो सबै लगभग सबै मौरी कारेर चाहिँ यति मह चाहिँ जम्मा भयो र
पानी ल्याउने हुन्छ।
बाजेले चाहिँ मौरी काटिसकेर पनि उक्त घरलाई चाहिँ फेरि बन्द गर्न लाग्नु भएको छ। र अन्तिममा चाहिँ मौरी काटिसकेर अब चाहिँ हामी मह चाख्नेवाला छौँ।
सो गाइज हैन, मौरी कारेर पनि सकियो हैन। मह चाहिँ मैले अघि नै देखाइसकेको थिएँ हैन, यति धेरै थियो हैन। यो चाहिँ वास्तविक मह हो हैन। हामी यसलाई चाख्नेवाला छौँ कस्तो हुन्छ। आहा आहा, यो चाहिँ घरको मौरी, घरको मह हैन, एकदम मिठो छ हैन। तपाईलाई पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला हैन। हामी चाहिँ तपाईलाई यस्तो यस्तो यिनी डल्ला चाहिँ फ्रीमा उपलब्ध गराउनेछौँ हैन। आहा, एकदम मिठो छ गाइज। यति नै हो, बाई बाई गाइज।